यसरी लाउनुपर्छ साथीहरू, यसरी।
देवाली यहाँ छ।
यो चाहिँ चिया हो।
चिया
यत्रो आरीमा
लिम्बूको छोरीले के को चाड दिनुभयो हाम्रो बहिनीले? को
बिउ ल्याएँ गाँगाटा गुवालाई कराएर। हेलो एभ्रिवान, सेवारो जय मसी सम्पूर्णलाई welcome छ my YouTube च्यानलमा। हजुरहरू सम्पूर्णलाई I hope अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि मैले ल्याइसकेको छु नेक्स्ट डे नेक्स्ट भिडियो तपाईँहरूको सामु। अनि सबैजनालाई welcome छ मेरो च्यानलमा। आज चाहिँ हाम्रोमा रोपाइ छ, आजबाट चाहिँ सुरु भइसकेको छ हाम्रोमा रोपाइ गर्नलाई। अनि साथीहरू यता चाहिँ बिउ उखाल्दै हुनुहुन्छ, यहाँ पर चाहिँ गाइसहरू यहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ सबैजनाले। तल चाहिँ जोत्दै हुनुहुन्छ, यहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ छु, हिजो चाहिँ तल गएर उखालेको, आज चाहिँ यहाँ म यहाँ बिउ बोक्न लागेको डोकोमा यहाँ उखाल्दै हुनुहुन्छ भने म चाहिँ यहाँ बिउ लाउन आँटेको। यसरी लाउनुपर्छ, यसरी लाउनुपर्छ साथीहरू, यसरी गाइसहरू। रोपाइ सुरु भयो है गाइस, हो रोपाइ सुरु भयो हाम्रोतिर। साथीहरू यसरी भारी बोकेर धान ओसार्नु हिलोमा यस्तो छ।
त्यस्तो दिक्क खोजेर हुन्छ छिट्टालाई हेर्नु त कहाँ टेकिसक्यो बाउसेले।
के भयो अनि के गर्नु,
के गर्नु अब भनिसक्नु।
के गर्नु अब?
गोरु बिहार बाउसे यत्रो खोजेर हुन्छ।
अनि बाउसेले नि खन्छ नि त झन्।
त्यतिकै बाँझो खन्नु जानु पर्यो। रोबबार आयो।
साथीहरू मैले चाहिँ यहाँ बिउ ल्याएँ। अनि यता चाहिँ यस्तो भइरहेछ, खेत बनाउँदैछ। अनि तल बाउसे हुनुहुन्छ, फेउरे हुनुहुन्छ यहाँ बाउसेहरू, यहाँ माथि चाहिँ जोत्दैछ। होइन दाजु बिउ फ्याल्दा हुन्छ? अब बिउ फ्याल्नु पर्ने हुन्छ। उहु तल के भेट्नुभयो गाँगाटा?
यो भनेको चाहिँ नेपालको एकदम स्वादिष्ट हो कि
नेपालको।
औषधि पनि भन्छ। हेर्नु है साथीहरू,
अब बिउ चाहिँ यहाँबाट फ्यालिदिनु पर्यो।
यहाँ पनि हुन्छ।
गुवालाई कराएर।
यो चाहिँ सानो बच्चा रहेछ, एकदम स्वादिष्ट हो। कितना हजार का?
यसरी फ्याल्नुपर्छ क्या गाइस, हो के गर्नु, यसरी फ्याल्नुपर्छ। ला बिउ बिउ साथीहरू बिउ।
पैसाले टाउकोमा टेकिसक्यो दाँत पाएको
बाउसेले खन्छ हौ।
खन्छ।
आउँछ के गर्ने र मलाई चाहिँ?
भोलि छेकी छेकी है घरधनीलाई चाहिँ छेकी छेकी।
ल गाइसहरू मेरो चाहिँ बिउ ओसार्ने काम हुँदैछ। अब यस्तै हो, रोप्नु जाउँ ल, रोप्नु। कोन त को को जानुहुन्छ? रोप्ने बनाइसकेछ। रोप्नु जाउँ ल। अरू त आइ जोत्नेलाई सघाउने है, अब बाउसे धेरै भएछ।
गोरुले खाले त गोपिहाल्छ नि हामी।
हल्ली थोरै भयो, के गर्नु,
तिनीहरू चाहिँ बोलाउनु पर्ने क्या, तिनीहरू भएको भए आलु धान किन्थ्यो तिनीहरूको।
खोइ खोजेको त भेटेन।
सक्दैन। पोहोर हामीले ऊ माथि पुऱ्याएको
ल गाइजहरू, हाम्रो खेत रोप्ने यस्तो सुरु भइसक्यो। यहाँ तल रोपाइ सुरु भयो, रोप्दै हुनुहुन्छ।
दिएकै नभई
ल फोन हेर्नु चाहिँ पाएन अरे क्या, फोन हेर्नु पाएन, फोन हेर्नु पाएन।
औ उमा, राम्रो छ रोप्ने धान
हाम्रोमा हेर्दै हुन त, हेर हेर। आयो गाह्रो छ डोको बोक्दै भ्लगर हुनु। यसरी डोको बोकेर म चाहिँ बिउ ओसार्ने काम हुँदैछ। आयो ल गोरु ल्याइसक्यो यता, मलाई मार्छ हौ। ल यस्तो गाह्रो छ बिउ बोक्दै हिँड्नु हिल्लोमा यस्तो। यहाँ बाउसी हुनुहुन्छ, फेब्रुअरी रोपार। यति धेरै रोप्ने बनाइसक्यो तर रोपेकै छैन। यो बिउ चाहिँ कहाँ राखिदिउँ हौ? यहाँ राख्दा हुन्छ होला हौ।
अब बोकिरहेको जान्छ।
हजुर
जहाँ कहाँ राख्नुपर्छ गोरु ननिकाली कहाँ राख्नु?
यहाँ राख्नु पर्यो है। अब घोप्टाइदिन्छु म त यहाँबाट यसरी।
ल ठुलो
होइन घोप्टाइदिउँ भनेको त चिप्ल्यो क्या यता। लु यहीँ हुन्छ यसरी। ल साथीहरू बिउ त यसरी घोप्टाइदिने हो। दाजु कोदालो दिँदै हुनुहुन्छ। ए घोप्टाइदिउँ भनेको त चिप्ल्यो नि त साथीहरू।
माथि भनेको माथि भन्नु हेर्छ, मेरो माथि भन्नु, माथि माथि भन्नु, गोरुले यस्तो भित्र कहाँ माथि भन्नु
अब चाहिँ म नि रोप्नु जानु पर्यो। यहाँ राख्नु पर्यो डोको।
छोटो फर्के भनेको
हलो ठुलो भएछ नि जाखा कहाँबाट पार्छ? धान जोमा नि केही बाजुमा यो जोतेको देख्नुभयो? हात्ती जोतिन्छ नि जाखा।
जोत्नेहरूलाई बोलाउनु हुँदैन, साह्रै रिसाउँछ। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। रमाइलो छ रोपाइ चलेर साथीहरू, पानी पर्न लागिरहेछ अहिले चाहिँ। यहाँ रोप्दै हुनुहुन्छ भदैनी र भाउजूले। म चाहिँ अब यहाँ रोप्नु पर्छ साथीहरू। हजुर त्यसमा ल म यो आँठा रोप्छु अनि आउँछु। साथीहरू अहिले चाहिँ मैले अलिकति धान रोपेँ अनि रोपेर अहिले चाहिँ खाजा लिनु जाँदैछु। फेरि अब चाहिँ खाजा खाने टाइम भयो। यहाँ खाजा खाँदै हुनुहुन्छ सबैजनाले, बाँड्दैछु। यहाँ छ हाम्रो खाजा चाहिँ।
हाम्रो ब्लगर हो, ब्लगर।
ए यहाँ बुवालाई त दिनै बिर्सेछ। आथा मलाई केले टोक्यो नि?
यहाँ चाहिँ हाम्रो चाहिँ छोरीहरू त लजाएको।
खाँदै हुनुहुन्छ? सानो भयो
भात सानो खानु छैन याको।
यसो खान। यहाँ म चाहिँ खाजा बाँड्दैछु।
गाइस भन नि त, खै त अनि तिमी चाहिँ आफ्नो चाहिँ गाइस नि भन्दैन नि।
म कामा दिन्छु नि त यहाँ अघि। भ्लगरलाई दिँदा चिया हो, मेरो खेतालालाई खाजा दिँदैछु।
टी ब्ल्याक टी।
ए बस्नु न दिदी।
आफै म तानेर।
त्यो जाँड खाने चाहिँ पानी नदियो भए अन्त
ल
डबल खर्च हुन्छ नि फेरि।
सानाथी।
लिम्बूको छोरीले चिया दिएको एक एक मग, बाफरे बा,
मसमा छ चिया पनि, चिसो चिया चाहिँ यहाँ बाल्टीमा छ। अहिले त छैन।
प्योर चिसो चिया यो चाहिँ। भाउजू जाँड मिठो छ?
हजुर मिठो छ।
के को जाँड दिनुभएछ हाम्रो बहिनीले?
कोदोको।
कोदोको परेछ। ल भाउजूको चाहिँ के को परेछ त?
कोदोको नै ल, एकदम स्पेसल।
ए खै खाजा हाल नि त नि,
मेरो खाजा साथीहरू यस्तो छ। मेरो रोपाइँ गर्ने खेतालालाई यस्तो दिन्छु खाजा, एक भाँडा
यत्रो भएर सिधै दिएको, बाफ्रे बा।
सक्नु
तल अझै दुईजना छ, चारजना छ नि तल।
पुग्छ, उहाँले खानुहुन्न होला, एकजनाले चाहिँ खानुहुन्छ। चारजना दुईजना हुनुहुन्छ।
खाना खा।
अनि यस्तै त हो।
गाउँघरको भिडियो कस्तो हुन्छ त अनि? बेसरी लजाउने छोरी चाहिँ है फेरि हाम्रो गाई छु। चम्चा मुखमा हालेर पुरा लुकी लुकी खाइरहेछ यसले।
आँखा त्यो नबनाउनु भनेको थियो।
हाम्रो भेनाले खाएर ट्याक्क बस्नुपर्छ। यहाँ त दुईजना देख्नुपर्छ क्या। हेलो दाइ खाना?
खानुपर्छ है, खाइँदैछ।
ए ल, पराल राख्ने ओडार हो हाम्रो यो। थप्दियो थप्दियो।
बुवाले त बुझ्छ होला हौ।
भिडियो चाहियो भनेर कमेन्टमा क्या
के चाहियो अरे?
उयो माइला दाजु उफ्रिराख्नु भएको थियो नि त, अनि कमेन्टमा पनि त्यो गोर्खे भन्ने को हो, हामीलाई गोर्खेको पनि भिडियो चाहियो भनेर
ए
आजको भाइरल चाहिँ को?
आज त कोही त बोल्दैन, कोही हुँदैन।
पुरो पुरो उफ्रिनु भएको माइला बाबु है।
आजको भाइरल को हो?
मैले पनि देखेँ।
हँ?
हाँस्दा हाँस्दा म त
कति
भ्लगरको धनीले चाहिँ ऊ आरीमै बजाउँदैछ नि, यस्तै हुन्छ तपाईँको बेजेत हुने भयो।
टक्क चुङ्डी हो लुसिन।
घरमा खाँदा पनि अन्त यहाँ खानु हुँदैन।
घरमा नि बोतल एकछिन छोड्नुहुन्न अनि
छोड्नुको लागि त पकाएको त, छोड्नुको लागि किन पकाएको?
छोड्नुको लागि पकाएको र
पहिला पहिला त असार 15मा त सबैको माइलाहरू हुन्थ्यो नि हो।
भोलि मैला नै अन्साले
त्यो ऊ
के ऊ
यत्रो आरीमा
उयो बारी देखाउनु
ए यो सकिसक्यो।
त्यो अन्साले खाइसकेको भनेर
सकिसक्यो नि यो त।
मैले खाइसकेको।
ल अनि हाम्रो खेतालाहरू चाहिँ यहाँनिर खाजा खाँदैछन् होइन, खाजा खाँदैछन्। यो घर चाहिँ बिहार थियो, यो दुईवटा घर। भ्यू यति रहेछ। अनि यहाँ माथि नै छ भ्यू होइन। यहाँ दाजु चाहिँ अलिक सन्चो हुनुहुन्न अरे सोचिराख्नु भएको छ खाजा खाएर।
मनमा आउँछ यो टोक्का बिक्री यति भात दिँदा सिकाउँछ त्यो भयो।
मैले बत्तीसमा लिएको कि
ल।
प्रधान दाइ।
ल साथीहरू, अहिले चाहिँ खाजा साजा खाइसकेर फेरि काम सुरु भइसकेको छ हाम्रो चाहिँ साथीहरू। अनि सबैजनाले काम गर्नु थाल्नुभयो। यहाँ हुनुहुन्छ भित्ता टाल्दैछु यो भतिजोले चाहिँ। अनि टिकटकरहरूले मात्रै दिन बिताउँछ। त्यो ढुङ्गा होइन, त्यो रोप्नु कि के गर्नु? यहाँ सबै बनाइसकेको हो त। हेलो, नआउने मान्छे, फोनमा नआउने मान्छे पनि आएर छ अहिले। ऊ क्याप हो, हाम्रो क्याप मिस, हाम्रो क्याप मिस पो हो त उहाँ त। गाइजहरू यहाँ माथि पनि हुनुहुन्छ, यता सबै सबै यता वरिपरि जता पनि छौँ हामी, यति धेरैजना छौँ साथीहरू। अहिले चाहिँ रात पर्न लागेको छ अनि अहिले चाहिँ यहाँ यति मेला आयो, सबैजना यता हुनुहुन्छ सिरानमा, यता सुर्ती खानेहरू बस्दै हुनुहुन्छ। गाइजहरू आज चाहिँ यति रोपाइ भयो हाम्रो, अब यति रहेको चाहिँ भोलि हुनेछ। चाहिँ हामी यहाँ बर्थडे खान आएको। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी बर्थडे मनाउन आएको छौँ यहाँनिर। अनि बर्थडे मनाउनलाई चाहिँ यहाँ खाँदैछ चटपटे। आज हामी बर्थडे मनाउँदैछौँ साथीहरू।
हेलो गाइस, के खानुभएको गाइस?
यहाँ छ चटपटे, यहाँ छ चिन्चो, यहाँ छ पानीपुरी।
यो चाहिँ पानीपुरीको हो। यो चाहिँ
गाइस के खानुभएको?
यता छ थुक्पा।
ओ मिठो भयो। तिमीले मेरो भिडियो गर्नु छ। मेरो सानी भाउजू मिठो छ। यसको नाम के हो?
यहाँ बर्थडे वाली यहाँ छ, यहाँ
के पारा हो
के गरिदिनु भएको यो?
हाल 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 हाल।
के हो? आमा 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 आमा, यहाँ अर्को ग्रुप
बर्थडे यस्तै खालको खानु आउँछ। यस्तो तँलाई ढिलो ढिलो दिएर मारेको मान्छे। ओइ के हो गर्छ?
पानीपुरी पनि हो।
5 बजिसक्यो। भोलि मात्रै हुन्छ, भोलि भ्याउने पर्सि मात्रै आउँछु।
पानी हालेर खाऊ न यहाँ।